क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले आयोजना गरेको यो पत्रकार भेटघाट कार्यक्रमका सञ्चालक, हाम्रो पार्टीका कार्यालय सदस्य कमरेडहरू, सचिवालय सदस्य कमरेडहरू, केन्द्रीय समितिका सदस्य कमरेडहरू, यहाँ यो पत्रकार भेटघाट कार्यक्रममा आउनुभएका पत्रकार मित्रहरू, रिपोर्टर्सहरू, सबैमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र मेरो आफ्नो तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। हामीले भर्खरै मात्रै हाम्रो पार्टीको यही असोज 16 गतेदेखि 21 गतेसम्म हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सञ्चालन गरेका थियौँ। त्यो बैठकले अत्यन्तै महत्त्वपूर्ण निर्णयहरू गरेको छ। एउटा दूरगामी प्रकारका निर्णयहरू हामीले छलफल बहसद्वारा गरेका छौँ। त्यसमा खास गरिकन दुई तिनवटा विषयहरू, एउटा हामी तुरुन्तै महाधिवेशन, पार्टी एकतापछि एकता महाधिवेशनमा हामी जाने निर्णय गरेका छौँ। त्यस्तै हामीले अस्थायी संयुक्त सरकारको कार्यनीतिक नारालाई लिएर अहिलेको देशको राजनीतिक समस्यालाई समाधान गर्नको निम्ति सम्पूर्ण नेपाली जनतालाई यो जो दलाल पुँजीवादी शासन व्यवस्था छ नेपालको, त्यसको अन्त्य गरेर त्यसमा खास गरिकन क्रान्तिकारीहरू, देशभक्त जनवादी शक्तिहरूलाई, देशभक्त क्रान्तिकारी जनवादी तथा वामपन्थी शक्तिहरूलाई गोलबन्द गरेर एउटा सम्मेलन, एउटा राष्ट्रिय राजनैतिक सम्मेलन गर्ने, त्यो राष्ट्रिय राजनैतिक सम्मेलनद्वारा सङ्घर्ष अगाडि बढाउँदै एउटा जुझारु प्रकारको जनसङ्घर्ष, जनप्रतिरोध सङ्घर्ष हुँदै अस्थायी क्रान्तिकारी सरकार निर्माण गर्ने र त्यो अस्थायी क्रान्तिकारी सरकारले जनसंविधान निर्माण गर्दै जनताको संविधान, अहिलेको जो दलाल पुँजीवादी संविधान छ त्यो संविधानको अन्त्य गरेर त्यसको ठाउँमा जनसंविधान निर्माण गर्दै त्यसले अगाडि बढ्नको लागि त्यसले त्यो संविधान निर्माण गर्दै जनगणतन्त्र हुँदै वैज्ञानिक समाजवादमा पुग्ने गरिकन त्यो अस्थायी, हामीले अस्थायी क्रान्तिकारी सरकारबाट निर्माण गरिसकेपछि त्यसले सङ्घर्ष गर्दै जनगणतन्त्र हुँदै वैज्ञानिक समाजवादमा जाने हामीले निर्क्योल गरेका छौँ। हाम्रो पार्टीले अत्यन्तै दूरगामी, अत्यन्तै महत्त्वपूर्ण निर्णय हामीले गरेका छौँ। त्यो बारेमा म यो वक्तव्य पहिले म तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल प्रेस विज्ञप्ति मिति 2080 असोज 16 देखि 21 गतेसम्म हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको राष्ट्रिय एकता महाधिवेशन आयोजक समिति केन्द्रीय समितिको दोस्रो बैठक अध्यक्ष कमरेड किरणको अध्यक्षतामा सम्पन्न भयो। बैठकमा लिएका महत्त्वपूर्ण निर्णयहरूबारे यस प्रेस विज्ञप्ति मार्फत निम्नानुसार सार्वजनिक रूपमा जानकारी गराइएको छ। 1. बैठकको प्रारम्भमा विभिन्न जनआन्दोलन, 10 वर्षीय महान जनयुद्ध, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहका विभिन्न क्रान्ति र सङ्घर्षहरूमा शहादत प्राप्त वीर शहीदहरूप्रति 1 मिनट मौन धारण गरी भावपूर्ण श्रद्धाञ्जली अर्पण गरियो। साथै राज्यद्वारा बेपत्ता पारिएका योद्धाहरूप्रति समेत विशेष सम्मान व्यक्त गरियो। 2. केन्द्रीय समितिको बैठकमा अध्यक्ष कमरेड किरणद्वारा राजनीतिक प्रतिवेदन प्रस्तुत गरियो र व्यापक छलफल बहस पश्चात आवश्यक थपघट एवं परिमार्जनसहित यो प्रतिवेदन पारित गरियो। 3. बैठकमा 2081 जेठ महिनामा राष्ट्रिय एकता महाधिवेशन सम्पन्न गर्ने निर्णय लिइयो र दस्तावेज लेखन सहित अन्य यस सम्बन्धी आवश्यक निर्णय लिने जिम्मा केन्द्रीय कार्यालयलाई दिइयो। 4. बैठकमा तत्कालीन राजनैतिक कार्यनीतिबारे आवश्यक निर्णय लिएको छ। सो निर्णय यस प्रकार रहेको छ। सङ्कटग्रस्त बन्दै गएको वर्तमान दलाल तथा नोकरशाही एवं सामन्त वर्गीय राज्य सत्ता र संसदीय व्यवस्थाको विकल्प तथा अग्रगामी रूपान्तरणका लागि राष्ट्रिय राजनैतिक सम्मेलन, क्रान्तिकारी संयुक्त मोर्चा, अस्थायी संयुक्त सरकार र जनसंविधानको निर्माण हाम्रो तात्कालिक राजनीतिक कार्यनीति हुनेछ। देशभक्त, क्रान्तिकारी, जनवादी तथा वामपन्थी शक्तिहरूलाई गोलबन्द गरी राष्ट्रिय राजनैतिक सम्मेलन गरिनेछ। सो सम्मेलनद्वारा निर्मित क्रान्तिकारी संयुक्त मोर्चा मार्फत गरिने प्रभावकारी जुझारु जनसङ्घर्ष र प्रतिरोध सङ्घर्षका बीचबाट देशभक्त, क्रान्तिकारी, जनवादी र वामपन्थीहरूको अस्थायी संयुक्त सरकार गठन गरिनेछ। यस सरकारले सङ्घर्षका उपलब्धिहरूको रक्षा सहित राष्ट्रियता, जनतन्त्र, जनजीविकाका विषयमा आधारित तात्कालिक कार्यक्रमहरूको कार्यान्वयन गर्नेछ र पुरानो संविधान खारेज गरी दलाल तथा नोकरशाही पुँजीवाद, सामन्तवाद र साम्राज्यवाद विरोधी अन्तर्वस्तुमा आधारित जनसंविधानको निर्माणका लागि आधार तयार गर्नेछ। यो समग्र प्रक्रियामा जनसङ्गठन र सङ्घर्षका गतिविधिमा श्रेष्ठता हासिल गरी नेतृत्व लिनका लागि अथक परिश्रम गर्नुपर्नेछ। यस प्रकारको कार्यनीतिले एकातिर आम जनतामा जनताका तात्कालिक हक हित तथा अधिकारको प्राप्ति र अर्कोतिर सङ्घीय जनगणतन्त्र हुँदै वैज्ञानिक समाजवादमा जानका लागि एउटा साधनको काम गर्नेछ। 5. केन्द्रीय समितिको बैठकमा राष्ट्रघाती एमसीसी कार्यान्वयन, भ्रष्टाचार, महँगी, मिटर ब्याजी, शोषण, बढ्दो बेरोजगारी, लिम्पियाधुरा, कालापानी, लिपुलेख, सुस्ता लगायत नेपाली भूभागमा गरिएको भारतीय हस्तक्षेप तथा सीमा अतिक्रमणसहित राष्ट्रियता, जनतन्त्र एवं जनजीविका लगायतका विषयलाई लिई सङ्घर्ष गर्ने निर्णय लिएको छ र यस सम्बन्धी सङ्घर्षको कार्यक्रम छिटै सार्वजनिक गरिनेछ। अन्त्यमा बैठकमा लिएका निर्णयहरूको दृढतापूर्वक कार्यान्वयन गर्नुपर्ने विषयमा जोड दिँदै र यस बैठकलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सम्बन्धित सबैप्रति विशेष धन्यवाद व्यक्त गर्दै अध्यक्षद्वारा बैठकको समापन गरियो। पत्रकार साथीहरू, यो।